नमस्कार, हाम्रो युट्युब च्यानलमा स्वागत छ। न्यादी हाइड्रो पावरले यही असोज 15 गतेबाट आइपिओ निष्कासन गर्दैछ। आज हामी उक्त कम्पनीको कम्प्लिट आइपिओ एनालाइसिस गर्नेछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई धेरै ऊर्जा प्रदान गर्नेछ। कम्पनीले जारी पुँजीको 15% अर्थात् 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता साधारण सेयर निष्कासन गर्दैछ। यसमा सामूहिक लगानी कोषलाई 5% अर्थात् 1,12,500 किता, कम्पनीका कर्मचारीलाई 2% अर्थात् 45,000 किता र बाँकी 20,92,500 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गरेको छ। प्रति किता रु 100 का दरले न्यूनतम 10 किता र अधिकतम 50,000 कितासम्म आवेदन दिन सकिन्छ। कति किता आवेदन दिने? सर्वसाधारणका लागि छुट्याइएको 20,92,500 किता 10 किताका दरले बाँडफाँड गर्दा जम्मा 2,09,250 जनाले 10-10 किताका दरले आइपिओ प्राप्त गर्नेछन्। थप किता सेयर प्राप्त गर्न बाँकी किता रहने छैन। आवेदनकर्ता अत्याधिक धेरै हुने हुँदा यसमा पनि आवेदन दिने भनेको 10 किता नै हो, धेरै आवेदन दिनु आवश्यक छैन। अब हामी कम्पनीको क्रेडिट रेटिङ सम्बन्धी जानकारी हेर्छौँ। क्रेडिट रेटिङ संस्था Care Rating Nepal Limited credit rating प्राप्त गरेको छ Care NP BB। Credit rating प्रदान गरेको 2077 साल 6 महिना 23 गते र क्रेडिट रेटिङ बहाल रहनेछ 2078 6 महिना 22 गतेसम्म। कम्पनीले साधारण सेयरको लागि credit rating Care NP BB प्राप्त गरेको छ, जसले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा औसत जोखिम रहने जनाउँछ। कहिलेसम्म एप्लाई गर्न पाइन्छ? यही 2078 साल असोज 15 गते 10 बजेदेखि असोज 19 गते 5 बजेसम्म एप्लाई गर्न सक्छौँ। 2078 साल असोज 15 गते 10 बजेदेखि असोज 19 गते 5 बजेसम्म एप्लाई गर्न सक्छौँ न्यादी हाइड्रो पावरको आइपिओमा। अब कम्पनीको नेटवर्थ सम्बन्धी जानकारी हेरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ 74-75मा 95.98 रुपैयाँ, 75-76मा 96.60 रुपैयाँ र 76-77मा 94.13 रुपैयाँ रहेको छ। त्यस्तै प्रति सेयर आम्दानी 74-75मा -1.30 रुपैयाँ, 75-76मा -2.26 रुपैयाँ र 76-77मा -2.44 रुपैयाँ प्रति सेयर आम्दानी रहेको छ। अब सञ्चित नाफा नोक्सान 74-75मा -2.23 करोड अर्थात् कम्पनी नाफामा छैन। 75-76मा -3.72 करोड र 76-77मा -6.43 करोड। न्यादी हाइड्रो पावर 76-77मा 6.43 करोड नोक्सानीमा रहेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। न्यादी हाइड्रो पावरको आइपिओ सम्बन्धी जानकारी यति नै। अब हामी कम्पनी र कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ सोको बारेमा हेर्छौँ। अब हामी कम्पनी सम्बन्धी जानकारी हेर्छौँ। कम्पनीको नाम रहेको छ न्यादी हाइड्रो पावर लिमिटेड। स्थापना पब्लिक कम्पनीको रूपमा 2063 साल 11 महिना 17 गते स्थापना भएको थियो। रजिस्टर ठेगाना रहेको छ गङ्गादेवी मार्ग 313 बुद्धनगर काठमाडौँ। कारोबार गर्ने मुख्य स्थान जलविद्युत केन्द्र हो, मर्स्याङदी गाउँपालिका 6 लमजुङ। सेयरधनी दुईजना संस्थापक सेयरधनी रहेका, जसमा बुद्धबल पावर कम्पनी लिमिटेड जसको 1.08 करोड किता सेयर स्वामित्व रहेको छ भने लमजुङ विद्युत विकास कम्पनीको 1.99 लाख किता सेयर स्वामित्व रहेको छ न्यादी हाइड्रो पावर लिमिटेडमा। अब कम्पनीको चुक्ता पुँजीको संरचना हेरौँ। संस्थापक सेयरधनी पुँजी संरचना 73%, चुक्ता रकम रहेको छ 1 अर्ब 9 करोड 50 लाख रुपैयाँ। त्यस्तै स्थानीय बासिन्दा, सर्वसाधारण, सामूहिक लगानी कोष र कर्मचारी गरेर 27% रहेको छ। चुक्ता रकम 40 करोड 50 लाख रुपैयाँ। सञ्चालक समिति संस्थापक सेयरधनीबाट मनोनित 3 जना, सर्वसाधारण सेयरधनीबाट निर्वाचित 1 जना र स्वतन्त्र सञ्चालकबाट 1 जना गरी जम्मा 5 जना, 5 जनाको सञ्चालक समिति रहनेछ। हाल ओमप्रकाश श्रेष्ठ अध्यक्ष हुनुहुन्छ बुटवल पावर कम्पनीका प्रतिनिधित्व, त्यस्तै उत्तम अमात्य प्रमुख कार्यकारी अधिकृतको रूपमा हुनुहुन्छ। कम्पनीले निर्माण गर्दै गरेको जलविद्युत आयोजनाको संक्षिप्त विवरण हेरौँ। परियोजनाको नाम रहेको छ न्यादी जलविद्युत आयोजना। आयोजना स्थल मर्स्याङ्दी गाउँपालिका लमजुङ। जडित क्षमता हो 30 मेगावाट। विद्युत उत्पादन अनुमति प्राप्त 2069 साल 11 महिना 3 गते। विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि 2104 11 महिना 2 गते। विद्युत खरिद बिक्री सम्झौता 2072 2 महिना 12 गते भएको थियो नेपाल विद्युत प्राधिकरणसँग। विद्युत उत्पादन सुरु गर्नुपर्ने मिति 2077 साल 11 महिना 6 गते हो। कोभिडका कारण म्याद थप हुने क्रममा रहेको छ। आयोजनाको कुल लागत 6.12 अर्ब। आयोजनाको प्रति मेगावाट लागत 20.39 करोड। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.73 वर्ष र आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.82 वर्ष। यसको भौतिक कार्य प्रगति 99% रहेको छ। नेपाल विद्युत प्राधिकरणसँग भएको विद्युत खरिद सम्झौता अनुसार सुक्खा याममा प्रति युनिट 8.40 रुपैयाँ र वर्षायाममा प्रति युनिट 4.80 रुपैयाँका दरले नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद गर्नेछ। एक वर्ष पछाडि 3% दरले 8 पटकसम्म साधारण मूल्य वृद्धि गरी विद्युत ऊर्जा खरिद गर्नेछ नेपाल विद्युत प्राधिकरणले। अब कम्पनीको वित्तीय अवस्था हेरौँ। कम्पनीको चुक्ता पुँजी रहेको छ 1 अर्ब 9 करोड 50 हजार। जगेडा तथा कोषहरू माइनस 6.43 करोड। कुल सम्पत्ति रहेको छ 3.99 अर्ब। खुद मुनाफा कम्पनी मुनाफामा छैन, 2.67 करोड घाटामा रहेको छ। प्रति सेयर आम्दानी रहेको छ माइनस 2.44 रुपैयाँ र बुक भ्यालु नेटवर्थ रहेको छ 94.13 रुपैयाँ। यो 76-77 को रिपोर्ट अनुसार हो। कम्पनीले अबको 3 वर्षभित्र भनेको अब 80-81मा चुक्ता पुँजी 1 अर्ब 50 करोड पुर्याउने लक्ष्य राखेको छ। जगेडा तथा कोषहरू 32.43 करोड पुग्ने प्रक्षेपण गरेको छ। त्यस्तै कुल सम्पत्ति 5.59 अर्ब पुग्नेछ। खुद मुनाफा 29.79 करोड पुग्नेछ। प्रति सेयर आम्दानी 16.79 रुपैयाँ हुनेछ। त्यस्तै बुक भ्यालु 121.62 रुपैयाँ हुनेछ। कहिले त भन्दा अब 80-81मा। यस आयोजनाको सकारात्मक पक्ष, आयोजनाबाट प्राप्त हुने आयमा पहिलो 10 वर्ष 100% छुट हुने तथा सो पश्चात अर्को 5 वर्ष 50% छुट हुने हुँदा लाभांशको दर बढिरहेको। यस जलविद्युत आयोजनाको सम्पूर्ण संरचना, मेसिन तथा उपकरणहरूको जोखिमलाई न्यूनीकरण गर्न बिमा गरिएको। कम्पनीसँग दक्ष युवा जनशक्ति रहेकोले यो कम्पनी नेपालमा जलविद्युत आयोजनाको विकास र निर्माणको काममा सफल रहेको। जलविद्युतको क्षेत्रमा अध्ययन, अनुसन्धान तथा विकास कार्यमा योजनाबद्ध ढङ्गले समर्पित भएर काम गरिरहेकोले यस कम्पनीको भविष्य उज्जवल रहेको। संस्थापक सेयरधनीहरू जलविद्युत क्षेत्रमा अनुभवी कम्पनीहरू भएको भनेर कम्पनीले आयोजनाको सकारात्मक पक्ष भनेर उल्लेख गरेको छ। धितोपत्रबाट प्राप्त पुँजीको उपयोग, धितोपत्र निष्कासनबाट प्राप्त रकम 40 करोड 50 लाख रुपैयाँ आयोजनाको सिभिल, हाइड्रो तथा इलेक्ट्रोमेकानिकल निर्माण कार्य गरे बापत ठेकेदार कम्पनीलाई भुक्तानी गरिने। सम्भावित आर्थिक जोखिमलाई न्यूनीकरण गर्न कम्पनीले आयोजनाको सम्पूर्ण संरचना, मेसिन औजार तथा उपकरणको 3.78 अर्ब रुपैयाँ बराबरको एनएलजी इन्सुरेन्समा बिमा गराएको छ। आजको न्यादी हाइड्रो पावरको आइपिओ प्लस कम्पनी सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न अनुरोध गर्दै आजलाई यति नै, अर्को भिडियोमा भेट हुने नै छ। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।